हेलो, नमस्ते Chitwan, welcome to back my YouTube channel Kumar Bista. यतिखेर म चितवन भरतपुर क्यान्सर हस्पिटलमा जाँदैछु।
सम्पूर्ण राष्ट्रवादी दाजुभाइ तथा दिदीबहिनीहरू, आज राष्ट्रिय एकता दिवसको सन्दर्भमा नेसन फर्स्ट नेपाल र भ्रष्टाचार विरुद्ध अभियान चितवनको संयुक्त आयोजनामा भ्रष्टाचारीहरूको सम्पत्ति छानबिनका लागि उच्चस्तरीय स्वतन्त्र नागरिक आयोग गठन गर्नुपर्छ भन्ने मागका साथ हामीले हस्ताक्षर अभियान शुभारम्भ गरेका छौँ। यो हस्ताक्षर अभियानमा सम्पूर्ण सचेत नागरिकहरूलाई एकबद्धता जनाई आफ्नो हस्ताक्षर गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हामी भन्छौँ, देशमा व्याप्त भ्रष्टाचार भयो, देशका सम्पूर्ण निकायहरू भ्रष्टाचारमा लिप्त रहे, तिनको विरुद्धमा सचेत नागरिकले खबरदारी गर्न जरुर छ। त्यसैले सम्पूर्ण सचेत नागरिकहरूलाई यो ब्यानरमा हस्ताक्षर गरेर।
आज राष्ट्रिय एकता दिवस परेको हुँदा यो चितवनको यो चोकमा चाहिँ भ्रष्टाचार विरुद्ध अभियन्ताहरूले चाहिँ आन्दोलन गर्नुभएको छ। अब यहाँबाट हामी चाहिँ यो चितवन जाँदैछौँ। अब हामी यहाँबाट अटोमा चढ्छौँ र अटोमा चढिसकेपछि यो चाहिँ बिपी कोइराला जो cancer gate, Bharatpur cancer gate तर्फ जाँदैछौँ। करिब यहाँबाट समथिङ 5-6 किलोमिटरको दूरीमा रहेको छ यो चोकबाट। अब चाहिँ हामीले 50-50 रुपियाँ पर व्यक्ति 50 रुपियाँ तिरेर तिनजनाले 150 रुपियाँ चाहिँ तिरेर हामी अटोमा जाँदैछौँ। अब एकैछिन पछाडि हामी चाहिँ अटोबाट यो बिपी कोइराला क्यान्सर गेटमै पुग्नेछौँ र अहिले पुगी आइसक्यो हामी। अब हामी भित्र जाँदैछौँ, गेट प्रवेश गर्नेछौँ। यसो वातावरणहरू, भित्री बनावटी वातावरणहरू चाहिँ स्पेसल छ, पुरै रोचक छ, रमाइलो छ। आज चाहिँ यो मगरहरू पनि एकदमै मगर ड्रेसमा देखिनु भएको छ, जो कि आज लोसारको दिन। सजावट छ, एकदमै सजावटी रूपमा चाहिँ बनाइएको छ। सरसफाइ पनि उत्तिकै मात्रामा देखिएको छ यो भरतपुर क्यान्सर हस्पिटलमा। यहाँ चाहिँ एकदमै राम्रो उपचार गरिन्छ, जस अन्तर्गत नै हामीले विभिन्न ठाउँबाट, विभिन्न जिल्लाबाट, विभिन्न बस्तीहरूबाट चाहिँ यो भरतपुर क्यान्सर हस्पिटलमा क्यान्सर सम्बन्धी विभिन्न यो बिरामीहरूलाई चाहिँ यहाँ लिने गर्दछौँ। यो चाहिँ हामी अहिले यो भित्री प्राङ्गणमा चाहिँ हामी अवलोकन गरिराखेका छौँ जो बिपी कोइराला क्यान्सर हस्पिटललाई। आज शनिबार रहेछ। शनिबार भइसकेपछि इमर्जेन्सी बाहेक अरू चाहिँ बिरामीको उपचार नहुँदो रहेछ, भर्ना हुँदैन रहेछ। हामीले भोलि मात्र उपचार गर्नेछौँ दाइलाई। आफन्त दाइलाई लिएर चाहिँ म यता बिपी कोइराला क्यान्सर हस्पिटलमा आएको थिएँ। मसँग चाहिँ एकदम एउटा गार्ड हुनुहुन्छ, यो होटलको बुवा हुनुहुन्छ, उहाँले चाहिँ हामीलाई घुमाइराख्नु भएको छ, त्यहाँ देखाइराख्नु भएको छ विभिन्न ठाउँहरू, विभिन्न डिपार्टहरू। रमणीय वातावरण छ, शान्त वातावरणमा भौगोलिक क्षेत्रफलको हिसाबले पनि एकदमै ठुलो रहेको यो भरतपुर क्यान्सर हस्पिटल एकदमै राम्रो भू वातावरणमा मिलिएको शान्त वातावरण, एकदम स्वच्छ हावापानीको रूपमा चाहिँ यहाँ छ, अवस्थित छ। विभिन्न ठाउँमा अवलोकन गर्दैछौँ। हामीले यो भिडियोमा कैद गरेका तस्बिरहरू यो चितवन भरतपुर क्यान्सर हस्पिटलका हुन्। यहाँ चाहिँ हामीले विभिन्न ठाउँमा अवलोकन गऱ्यौँ। अवलोकन गरिरहने क्रममा चाहिँ केही शब्दहरू त्रुटि हुनसक्छ, केही क्यामेराहरू चाहिँ देखिन नसक्छ, यसमा क्षमा प्रार्थी छु। यो भिडियोलाई कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिन नभुल्नुहोला भन्दै अहिले छुट्टिन्छु। नमस्ते।